हाई एभ्रिवान, काठमाडौँ मेट्रोको सेकेन्ड नोमिनेसन रिजल्ट आइसके पछाडि धेरै स्टुडेन्टले स्टिल इनभ्यालिड आफ्नो युजर हालिसके पछाडि तपाईँहरूको स्टिल इनभ्यालिड आइरहेको छ। यसको रिजन अहिले अब के हुनसक्छ? अलरेडी तपाईँको जुन सर्भर इस्यु थियो अलमोस्ट सायद फिक्स भइसकेको छ, ठिक छ। यो आउनुको रिजन तपाईँको रिजल्ट नआउनु भन्न पनि सकिन्छ, ठिक छ। अब यो क्रस भेरिफाई गर्नको लागि के गर्न सकिन्छ त? यहाँ हेर्न सक्नुहुन्छ, मैले इनकेस कुनैको नाम निस्केको छैन, मैले एउटा बहिनीको डिटेल हालेको छु। इनकेस उसको नाम निस्केको छ भने यहाँ भ्यूमा क्लिक गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, बधाई छ तपाईँहरूलाई आइरहेछ र तपाईँको 20 गतेभित्र एडमिसन गराउनु पर्छ भनेर यहाँ मेसेज आएको छ। तर अर्को एउटा भाइको लागि मैले ट्राई गरिरहेको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ, म क्लिक गर्दाखेरि स्टिल इनभ्यालिड आइरहेको छ। मैले अर्को पनि दुईवटा भाइको लागि मैले क्लिक गरिरहेको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ अर्को भाइको लागि पनि तपाईँको यहाँ आइरहेछ, तपाईँको बधाई छ होइन, उसको रिजल्ट पनि यहाँ आएको छ, उसको जेबिएरमा निस्केको छ यहाँ प्रिभ्यू गर्दाखेरि। र अर्को बहिनीको पनि तपाईँको सिग्मामा निस्केको छ, उहाँको हेर्न सक्नुहुन्छ। तपाईँको महिलामा यहाँ हेर्न सक्नुहुन्छ 61 मार्क्स भएर पनि उहाँलाई तपाईँको निस्किएको छ यो पालि उहाँको बहिनीको तपाईँको यो सेकेन्ड लिस्टमा उहाँको निस्केको छ, उहाँलाई धेरै धेरै बधाई छ। अनि ऊ भाइलाई पनि धेरै धेरै बधाई छ, विक्रम भाइलाई, ठिक छ। तपाईँको अब इनकेस अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, उसको एकजना अर्को भाइको ट्राई गर्दा इनभ्यालिड आइरहेको छ। अब यो कन्फर्म गर्नको लागि तपाईँको नाम निस्किएको छ कि छैन भन्नाले कम्पेयर गर्नको लागि तपाईँहरू सबभन्दा पहिला easymylearning.com आउनुहोस् होइन, यहाँ नेपाल अपडेटमा क्लिक गर्नुहोस्, यहाँ हेर्नुहुन्छ काठमाडौँ मेट्रो स्कलरसिप, यहाँ क्लिक गर्नुहोस्। तपाईँहरू यहाँ आइसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले डाउनलोड गर्नुहुन्छ भने क्लिक मी यहाँ गर्नुहोस्, यहाँ गर्नुहोस्, यहाँ तिनटै कतै गर्नुहोस्। तपाईँहरू यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँले यो पिडिएफ ओपन भएर आइहाल्छ। यो तपाईँको नोमिनेसन लिस्ट हो, ठिक छ। यो जति स्टुडेन्ट यहाँ हेर्न सक्नुहुन्छ सेकेन्ड लिस्टमा पाउनु भनेको तपाईँको टोटल स्टुडेन्टको नाम यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको 437 स्टुडेन्टहरूले तपाईँको अहिले सेकेन्ड लिस्टमा नाम आएको छ, यत्रो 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 स्टुडेन्टहरूलाई। अब यो क्रस भेरिफाई गर्नको लागि सबभन्दा पहिला तपाईँहरूले के गर्न सक्नुहुन्छ कि यहाँ हेर्न सक्नुहुन्छ, म जुन भाइको इनभ्यालिड आइरहेछ ऊ भाइको रोल नम्बर लिन्छु, यहाँ रोल नम्बर लिन्छु अनि यहाँ गएर म कन्ट्रोल एफ गर्छु र कन्ट्रोल भी गर्छु। यहाँ हेर्न सक्नुहुन्छ ऊ भाइको नाम देखाइरहेको छैन, यहाँ यी हेर्नुहोस् ऊ भाइको नाम यहाँ छैन, तर अर्को तपाईँको अर्को जसको नाम निस्केको छ यहाँ हेर्नुहोस्, यहाँ म उसको सर्च गर्छु, यहाँ हेर्नुहोस् उसको नाम निस्केको छ, यी हेर्नुहोस् तपाईँको हाइलाइट भएर आएको छ एउटा वान रिजल्ट फाउन्ड, यी हेर्नुहोस्। त्यसै गरी अर्को भाइको पनि यहाँ हेर्नुहोस्, अर्को भाइको पनि म देखाइदिन्छु तपाईँहरूलाई। अर्को भाइको रोल नम्बर यो छ। अब यो भाइको लिस्टमा म नाम सर्च गर्छु, यहाँ हेर्नुहोस्, यी हेर्नुहोस् ऊ भाइको पनि नाम रहेको छ। अब यसरी तपाईँहरूले क्रस भेरिफाई गर्न सक्नुहुन्छ। इनकेस तपाईँको नाम यहाँ छ भने तपाईँको यहाँ इनभ्यालिड भनेर आइरहेछ भने, यहाँ इनभ्यालिड भनेर आइरहेछ भने तपाईँको रिजल्ट पास भएको छैन होइन। अब इनकेस तपाईँहरूले पास हुनुभएको छैन सेकेन्ड लिस्टमा भने पनि तपाईँहरूले टेन्सन लिनु पर्दैन, ठिक छ। किनकि अब यहाँ अर्को नोटिस पनि बनाएको छ उनीहरूले, आउन सक्छ होला। यहाँ हेर्न सक्नुहुन्छ उनीहरूले जुन नोटिस जारी गरेको छ यो तपाईँको यसमा पनि मेन्सन गरेको छ तपाईँको यहाँ 20 गते पछाडि, यहाँ 20 गते पछाडि तपाईँको 22 गते तपाईँको उनीहरूले अर्को नोटिस तपाईँको प्रोभाइड गर्नेछ। त्यसमा इनकेस कुनै सिट खाली रहेको छ भने, ठिक छ, कुनै सिट खाली रहेको छ भने त्यसमा तपाईँहरूले पाउने चान्स त्यसमा पनि हुनसक्छ। अब उनीहरूले नोटिस प्रोभाइड गर्छ, अब हेर्छौँ हामी साइडमा गएर 22 गते पनि कि उनीहरूले के नोटिस दिइरहेछ, अब कसरी तपाईँको कलेजलाई फेरि एप्लाई गर्ने या के गर्नु पर्ने यसको नोटिस आउँछ अगाडि, त्यो हामी हेर्छौँ त्यो आइसके पछाडि। अहिलेको लागि केही स्योरिटी छैन, उनीहरूले तेस्रो लिस्ट निकाल्ने हो कि फेरिदेखि त्यो भ्याकेन्सी सिटलाई के गरी तिनीहरूले फिल गर्ने हो, त्यो कुराहरू पछि हामी हेरौँला, ठिक छ। अहिलेको लागि तपाईँको सेकेन्ड नोमिनेसन लिस्टमा तपाईँहरूले यहाँ गएर डाउनलोड गर्न कसरी तपाईँले सिकाइसके, easymylearning.com गएर तपाईँ यो लिङ्क तिनवटामा क्लिक गर्नुहोस्, डाउनलोड हुन्छ होइन। यहाँ डाउनलोड भएर तपाईँहरूले क्रस भेरिफाई गर्नुहोस्, यहाँ छ भने ठिकै छ, तपाईँको यो इनभ्यालिड आइरहेछ भने केही टाइम पछाडि तपाईँहरूले फेरि ट्राई गर्दा हुन्छ। तर इनकेस यहीँ नाम छैन भने, तपाईँको मेन लिस्टमै नाम छैन भने यहाँ ट्राई गरेर इनभ्यालिड आइरहेछ भने त्यो उनीहरूको गल्ती भन्नाले उनीहरूको सिस्टममा इस्यु देखाउनु पर्ने यहाँ कि तपाईँहरूको पास हुनु भएन भनेर होइन, तर उनीहरूले देखाइरहेको छैन, इनभ्यालिड भनेर देखाइरहेछ, ठिक छ। अब त्यो सम्झिनु होला तपाईँहरूको नाम निस्काएको छैन भनेर, ठिक छ। तर अब तपाईँहरूले निस्काएको छैन भने केही छैन, अलरेडी मैले तपाईँलाई यहाँ भिडियोमा कभर गरेको छु अर्को भिडियोजमा, इनिसियल भिडियोजमा तपाईँहरूलाई अर्को स्कलरसिपहरू पनिहरू तपाईँहरूको लागि अहिले आउनेछ। 11 र 12 को लागि तपाईँको अर्को स्कलरसिप पनि छ। यो मैले scholarship CHERD and M Mahatma Gandhi scholarship, यो तपाईँको दुईवटा मैले अलरेडी यो भिडियोमा डिटेलमा एक्सप्लेन गरेको छु। गएर भिडियो तपाईँहरूले चेक गर्नुहोला। र जुन साथीभाइहरूको नाम निस्किएको छ उहाँहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरू भोलि नै गएर तपाईँको कलेजमा एडमिसन गराउनुहोस् र तपाईँको पुरै एडमिसन फी फ्री हुनेछ। र तपाईँहरूले लास्ट टाइम हेर्न सक्नुहुन्छ, धेरै स्टुडेन्टहरूले तपाईँहरूको धेरै स्टुडेन्टहरूलाई कलेजले पैसा मागिरहेको थियो, पछितिर गएर नोटिस टालेर उनीहरूले हामीहरू सब स्टुडेन्टहरू गएर काठमाडौँ मेट्रोमा कम्प्लेन गर्दाखेरि पछितिर उनीहरूले के गर्यो त, नोटिस जारी गर्यो कि उनीहरूले सबै निःशुल्कमा एडमिसन गर्नेछ र इनकेस तपाईँहरूले पैसा लिएको छ भने त्यो पनि उनीहरूले फिर्ता गर्नेछ, ठिक छ। अब यो नोटिस जारी गरेर त्यही भएर तपाईँहरूले इनकेस पैसा मागिरहेको छ भने पैसा केहीको चार्ज दिनु पर्दैन। अलरेडी मैले डिटेल एक्सप्लेन गरेको छु, यो भिडियो गएर तपाईँहरूले हेर्नु होला, ठिक छ। धेरै नै हेल्पफुल हुनेछ तपाईँहरूलाई। र यो तपाईँले अलरेडी बताइसकेँ, यो गएर तपाईँहरूले चेक गर्नुहोस्, अब्जर्भ गर्नुहोस्। धेरै स्टुडेन्टहरूको नाम यसमा निस्केको छ। अलरेडी अस्ति नै भनेको थिएँ मैले, तपाईँको 300 देखि 400 स्टुडेन्टहरूको नाम निस्किन्छ अर्को भिडियोमा। प्रिभियस भिडियोजहरू गएर चेक गर्नुहोस्। तपाईँहरूलाई चेक गर्नको लागि भिडियोजहरूमा त प्रिभियस भिडियोजहरू चेक गर्नलाई तपाईँले के गर्न सक्नुहुन्छ भने त easymylearning.com गएर यहाँ हेर्न सक्नुहुन्छ। मेरो होम पेजमा गएर तपाईँहरूलाई अलरेडी मैले यो भिडियोमा धेरै कुराहरू हालिदिएको छु, ठिक छ। तपाईँ भिडियोजमा गयो भने तपाईँको इनभ्यालिडको त अब फिक्स भइसकेको छ। तपाईँको इनकेस रिजल्ट आएको छैन भने इनभ्यालिड देखाउन सक्छ, नभए देखाउँदैन, ठिक छ। र यसमा मैले कम्प्लिट तपाईँको डाउनलोड कसरी गर्ने त्यो सबै प्रोसेसहरू देखाएको छु, ठिक छ। र यसमा पुरै कम्प्लिट एडमिसन प्रोसेसहरू तपाईँलाई देखाएको छु र तपाईँहरूले हेर्न सक्नुहुन्छ तपाईँको 935 भइसकेको छ, हाम्रो 65 अझै हुनलाई बाँकी छ 1K हुनलाई। र फर्स्ट तपाईँको 1000 स्टुडेन्टलाई म अलरेडी भनिसकेको छु 1,70,000 स्कलरसिप दिनेछु भनेर। त्यो सब कुराको इन्फर्मेसन तपाईँहरूले easymylearning.com तल गएर तपाईँहरूले यो वाट्सएपमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँहरूले ग्रुप जोइन गर्दै हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइबर प्लस यो ग्रुप जोइन गर्नुहुन्छ भने तपाईँहरूलाई हामी छिटै भोलि या पर्सिमा फर्म मोस्टली स्याटरडे या सन्डे तपाईँहरूले फर्म सर्कुलेट गर्नेछौँ, होइन। अनि सर्कुलेट गरिसके पछाडि तपाईँहरूलाई कोर्सेसहरूको डिटेल्स प्रोभाइड गर्नेछौँ। तपाईँहरू मेरो लिङ्कडिनमा गएर पनि हेर्न सक्नुहुन्छ, ठिक छ। लिङ्कडिनमा पनि गएर मेरो प्रोफाइलहरू चेक गर्न सक्नुहुन्छ। यहाँ मैले 4 वर्षदेखि काम गरेको छु एज सफ्टवेयर इन्जिनियर। तपाईँहरूले गएर चेक गर्न सक्नुहुन्छ लिङ्कडिनमा पनि। यहाँ गएर तपाईँहरूले लिङ्कमा क्लिक गर्नु होला, होइन। अनि मेरो डिटेल हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो च्यानल फ्रीमा एजुकेसन प्रोभाइड गर्नको लागि खोलेको हो, होइन। अनि तपाईँहरूलाई फ्युचर लाइफ टाइमसम्म तपाईँको र तपाईँको फ्यामिलीहरूको लागि लाइफ टाइम फ्री गाइडेन्स तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ र त्यो गाइडेन्स तपाईँहरूको टप 1000 सब्सक्राइबर हुनुहुन्छ उहाँहरूले मात्र अहिले गर्नेछौँ। इनकेस तपाईँहरूलाई पछितिर रिक्वेस्ट गर्नुभयो भने त्यो रिक्वेस्ट एक्सेप्ट हुनेवाला छैन। तपाईँहरूले छिटोभन्दा छिटो गएर सब्सक्राइब गर्नुहोस्, जोइन गर्नुहोस्, ठिक छ। र पछितिर जुन स्टुडेन्टहरूले सब्सक्राइब गर्नुभएको छैन उहाँले पनि बेनिफिट पाउने हो, नपाउने केही होइन। लाइफ टाइमसम्म उहाँहरूले पनि पाउने, तर जुन मेन एडभान्टेज पाउनुहुन्छ, जुन इनिसियल स्टेजमा मलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई म स्पेसल अफर्सहरू र स्पेसल स्कलरसिप लाइफ टाइमको लागि दिनेछु, ठिक छ। त्यही भएर तपाईँहरूलाई गएर अहिले म 2 बजे राति यहाँ हेर्न सक्नुहुन्छ उठेर यो इन्भ्यालिड आएको कारणले मैले हिजो धेरै स्टुडेन्टलाई हेल्प गर्न सकिनँ, तर अहिले पुरै मैले थाहा पाइसकेँ इस्युजहरू के छ र यो भिडियो तपाईँहरूलाई धेरै इम्पोर्टेन्ट हुनेछ। तपाईँहरू गएर यो भिडियो साथीभाइहरू जसलाई पनि प्रब्लम भइरहेको छ इन्भ्यालिडको, तपाईँहरूले क्रस भेरिफाई गर्नुहोस् पहिला, होइन। तपाईँको मेरिट लिस्टमा गएर क्रस भेरिफाई गर्नुहोस् र इनकेस छैन भने तपाईँहरूले इन्भ्यालिड आइरहेको छ भने अब त्यति टेन्सन लिएर बस्नु भएन, तपाईँको अर्को स्कलरसिपको लागि प्रिपेयर भएर बस्नु पऱ्यो। र मैले डिटेल भिडियो तपाईँहरूको लागि हरेक स्कलरसिपको बारेमा म प्रोभाइड गरिरहेको छु। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ महात्मा गान्धी स्कलरसिप, अब नेक्स्ट तपाईँको टार्गेट यही हुनेछ। र अर्को पनि तपाईँको जुन स्कलरसिप मैले भनेको थिएँ त्यो पनि स्कलरसिपको बारेमा तपाईँहरूलाई डिटेल एक्सप्लेनेसन गर्नेछु पछितिर गएर, जुन यहाँ मैले मेन्सन गरेको थिएँ। यो हेर्नु CEHERD, यसको बारेमा पनि मैले यहाँ यो भिडियोमा एक्सप्लेन गरेको छु। अलिक बेसिक तपाईँ गएर हेर्नु होला, पछितिर डिटेल भिडियो बनाउनु छ यसको बारेमा पनि, ठिक छ। भिडियो तपाईँहरूलाई यति राति आएर मैले हेल्प गरिरहेको छु, तपाईँहरूले पनि आफ्नो तिरबाट प्लिज हेल्प गरिदिनु पर्यो, होइन। अनि तपाईँले सब्सक्राइब गरिदिनु पर्यो र मलाई मोटिभेटेड राख्नको लागि तपाईँहरूलाई सब्सक्राइब गरे पछाडि म धेरै नै मोटिभेट हुन्छु र तपाईँहरूको लागि लाइफ टाइमसम्मको लागि सपोर्ट म ग्यारेन्टी भन्दैछु तपाईँहरूसँग, सबै नेपाली स्टुडेन्टहरूसँग म बस्नेछु। यो मात्र तपाईँको 11th र 12को लागि अहिले मैले फोकस गरिरहेको छु र पछितिर गएर इन्जिनियरिङ, मेडिकल र तपाईँको अझै जुन जति रिलेटेड सिएदेखि लिएर म्यानेजमेन्टदेखि लिएर तपाईँको बिबिए बाहिर जाँदा सब कुराको हामीले सपोर्ट गर्नेवाला छौँ। हाम्रो वाट्सएप ग्रुपमा अलरेडी सबै स्कलरसिपमा पढेको मेरो साथीहरू सबजना उहाँ जोइन गर्नुभएको छ त्यहाँ। उहाँहरूले पछितिर सेमिनार मल्टिपल गराउनुहुन्छ। यो भिडियो अलि लामो हुन जान्छ, तर तपाईँहरूले 2x मा अभियसली तपाईँहरूले धेरैचोटि रिक्वेस्ट गरेको छु। इनकेस यो भिडियोमा 2x मा हेर्नु भएको छैन भने अर्को भिडियोमा 2x मा गरेर तपाईँहरूले पुरै भिडियो एन्डसम्म हेर्नुहोस्। हरेक भिडियोमा इम्पोर्टेन्ट कुराहरू मैले कभर गरिरहेको हुन्छु, ठिक छ। तपाईँको केही कुरा यस्तो हुँदैन कि तपाईँको टाइम वेस्ट गरिरहोस्, ठिकै छ। सबै कुरा तपाईँहरूको लागि नै म यहाँ गरिरहेको छु, ठिक छ। यो भिडियो तपाईँहरूले सेयर गर्नु होला र पैसा त भोलि 1 रुपियाँ पनि नतिर्नु होला। एडमिसन गएर तुरन्तै फर्स्ट आवरमा गएर गराउनु होला। इनकेस पैसा मागिरहेछ भने तपाईँहरू वाट्सएप ग्रुप जोइन गर्नुहोस्, त्यहाँ मलाई मेसेज गर्नुहोस्, त्यहाँबाट म तपाईँहरूलाई गाइड गर्नेछु के गर्नुपर्छ नेक्स्ट स्टेप भनेर, ठिक छ। अहिलेको लागि यति नै। अरू केही समस्या तपाईँहरूलाई छ भने तपाईँहरूले कमेन्ट गर्नु होला र तपाईँहरूले भिडियो लास्टमा हेरिदिनु भएकोमा र तपाईँहरूले भिडियो लाइक गरिदिनु भएको र त्यत्रो धेरै कमेन्ट गरेर तपाईँहरूलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र त्योभन्दा बढी धन्यवाद तपाईँहरूलाई च्यानल सब्सक्राइब गरेर यो विक हामीले 1K जसरी एचिभ गर्नेवाला छौँ र त्यसको लागि तपाईँहरूले सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you, thank you so much for watching this video.